मानिसको जस्तै, सुन्नुहोस् है, मानिसको जस्तै मुटु हुने जीव कुन हो? मानिसको जस्तै मुटु हुने जीव कुन हो? तपाईँको लागि अप्सन रहेको छ, अप्सन एकमा सुँगुर रहेको छ, अप्सन दुईमा गाई रहेको छ, अप्सन तिनमा बाँदर रहेको छ र अप्सन चारमा रहेको छ मृग। वान्स मोर तपाईँको लागि क्वेसन फेरि भन्न चाहन्छु, मानिसको जस्तै मुटु हुने जीव कुन हो? अप्सन एकमा रहेको छ सुँगुर, दुईमा गाई, तिनमा बाँदर र चारमा मृग। तपाईँको समय सुरु हुन्छ अब।
यसमा चाहिँ मैले के भने भनेको मान्छेको पुर्खा बाँदरै भन्छन् होइन, यसको लागि म बाँदर भने जेसीको मलाई थाहा छैन हौ।
अझै पनि सोचेर सम्झेर दिनु होला, किन भन्दाखेरि बाँदरको मुटु त घट्टो परेको हुन्छ भन्छन्, त्यही भएर बाँदर जहाँ पनि भिरमा हाम फाल्छ भन्छन्। एकचोटि सोच्नु होला।
मलाई यो सम्बन्धी त्यति कुरा थाहा छैन, मैले बाँदरै लक गरेँ।
एक मिनटको समय छ तपाईँसँग। फोन अ फ्रेन्ड, त्यहाँ भाइबीजी हुनुहुन्छ होला, छोराछोरी हुनुहुन्छ होला, अब नाता गोता भनेर सोध्नु होला।
गुगल चल।
गुगल चाहिँ हामीसँग एलाउड छैन, त्यो भएर नि हामी भिडियोमा गेम खेल्छौँ है त। ओके, के गर्नुहुन्छ तपाईँ?
ओके ओके ओके, बाँदर लक।
अझै पनि तपाईँको लागि म अझै पनि अप्सन फेरि भन्न चाहन्छु, सुँगुर, गाई, बाँदर अनि मृग रहेको छ। यसमध्येमा तपाईँ बाँदरमै जान चाहनुहुन्छ?
ओके, मेरो भाइको लागि नजाउँ।
तपाईँ सुँगुरतिर नजाने, गाईतिर पनि नजाने? ओके ल हुन्छ। यतिखेरको समयमा हामीलाई जुन छ नि सहभागिता जनाइराख्नु भएको छ हाम्रो धनमान तामाङज्यूले, यतिखेर चाहिँ उहाँ सिन्धुपाल्चोकको चौताराबाट जोडिनु भएको छ। हेरौँ तपाईँको एन्सर सही भयो कि गलत भयो, तल साथीहरूले पनि के लेख्नुहुन्छ है त, हेरौँ।
ए हेरौँ न कमेन्टहरू हेरौँ, म गलत पनि हुन सक्छु। सुँगुर भन्नुभएको छ, म गलत भएँ। अरे
ओके सुमन दाजु तपाईँलाई पनि एकदमै सुस्वागतम, welcome गर्न चाहन्छु। सुमन दाजु एकदमै मेरो अनन्य दाजु हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ। यतिखेरको समयमा धेरैजना साथीहरू आइसक्नु भएको छ। हेरौँ, हाम्रो धनमान दाजुले भन्नुभएको छ मानिसको जस्तै मुटु हुने जीव के हो भनेर मैले सोधेको थियो। उहाँले भन्नुभएको छ गाई भनेर भन्नुभएको छ। गाई लक गरौँ होइन दाजु?
अरे नजर के हो है, मैले बाँदर भनेको थिएँ।
ओके हुन्छ, हामी तपाईँको एन्सर लक गर्न गइरहेका छौँ, सुन्नु होला है त। Okay, 1 2 3 4 go. एकदमै सरी भन्न चाहन्छु दाजु, तपाईँले हँसाउनु भयो यार, हँसाउनु भयो, कम्प्युटरलाई हँसाउनु भयो, सहभागिता जनाउनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
खत्तम।
आगामी प्रोग्राममा पनि तपाईँको यस्तै खालको सहभागिताको अपेक्षा गर्न चाहन्छु।
एकदम एकदम
धन्यवाद।
धन्यवाद।
ओके, तपाईँ साथ दिन सक्नुहुन्छ लाइभमै बसेर। यतिखेरको समयमा फेरि पनि हामी अर्को श्रोतालाई लिन गइरहेका छौँ। तपाईँहरू पनि यसरी नै हो गेम खेल्ने, लकी ड्रामा समावेश हुने। यदि पाँचजनालाई मात्र दिनुभयो भने तपाईँहरूको लकी ड्रा गर्न नै पाउँदैन। बुझ्नु सर? ल हुन्छ, कार्यक्रमको बारेमा केही जानकारी पाइसक्नु भएको छ। अबको क्रममा भने हामी कार्यक्रमतर्फ नै प्रवेश गर्छौँ। Okay sir?
Okay, number 6।
Okay, यतिखेरको समयमा हुनुहुन्छ हाम्रो निर्दोष पूजनज्यू हुनुहुन्छ, ब्लोन च्याङ्बा पनि हुनुहुँदो रहेछ। नम्बर 6बाट तपाईँको लागि म प्रश्न राख्न गइरहेका छौँ। रुल्स बुझ्नुभएको साथीहरूले ओके गर्दै गर्नुहोला, डाउन गर्दै गर्नुहोला, स्क्रिनमा डबल ट्याप चाहिँ एकदम जोडले ट्याप मार्दै गर्नुहोला तपाईँहरू। नम्बर 6बाट हामी पूजनजीको लागि प्रश्न राख्न गइरहेका छौँ। नम्बर 6बाट। ओके, नम्बर 6बाट तपाईँको लागि प्रश्न एकदमै इजी रहेको छ सर, कृपया ध्यान दिएर सुन्नुहोला। हामी सबभन्दा फर्स्टमा कमेन्ट अफ गर्नु है त। ओके, जुन छ नि एकदमै सजिलो प्रश्न। सबैभन्दा फर्स्टमा चाहिँ म तपाईँलाई अप्सन दिन चाहन्छु। यसमा चाहिँ अप्सन दिन्छु, अप्सन ध्यान दिएर सुन्नु होला है।
ओके,
अप्सनमा रहेको छ, अप्सन 1मा हात्ती रहेको छ, अप्सन 2मा रहेको छ जुन जनावरसँग सम्बन्धित नै रहेको छ, 2मा बिरालो छ, 3मा मान्छे छ, 4मा गाई। अब तपाईँको लागि प्रश्न यसरी सुरु हुन्छ कि कुन जनावरको पिसाब टल्किन्छ? पिसाब त तपाईँले धेरै जनावरको पिसाब आएको छ।
एकचोटि।
कुन जनावर हुन्छ नि, जनावरहरू विभिन्न खालको जनावरहरूको मैले अप्सन दिइसकेको छु।
हजुर,
तलको मध्ये कुन चाहिँ जनावरको पिसाब चाहिँ टल्किन्छ, टिलिक्क टल्किन्छ? ल भन्नु होला, तपाईँको समय सुरु हुन्छ अब।
अप्सन भन्नु न, कुन कुन भन्नुभयो?
अप्सनमा तपाईँको लागि मैले दिएको थियो, अप्सन 1मा हात्ती, 2मा बिरालो, 3मा मान्छे र 4मा गाई रहेको थियो।
ओहो, टल्किने भनेको त
सोच्दै गर्नुहोला सर, सोच्दै गर्नुहोला, कुन जनावरको पिसाब टल्किन्छ, टलक्क टल्किन्छ? 200 रुपियाँ जित्ने भाग्य तपाईँको छ कि छैन? अब यो क्वेसन र यो एन्सरमा निर्भर हुन्छ। कृपया।
बिरालै लक गरिदिनु।
अझै पनि सोचेर सम्झेर दिने तपाईँको समय बाँकी रहेको छ, 1 मिनटको समय।
मान्छे, बिरालो अनि के भन्नुभयो गाई?
अर्को हात्ती रहेको छ र अर्को गाई पनि रहेको छ।
गौ मातै गरिदिनु पर्ला कि? ल गाई नै लक गरिदिनुहोस् ल।
दोधारमा पर्नुभयो सर। अझै म तपाईँलाई लास्ट चान्स दिन चाहन्छु, कुन चाहिँमा फाइनल गरौँ सर? यो लास्ट चान्स तपाईँको लागि।
हुन्छ, गाई नै लक गरिदिनु।
ओके ल हुन्छ, गाई भन्नुभएको छ यतिखेरको समयमा। हुन्छ, तपाईँको पनि हामी कमेन्ट चेक गर्न गइरहेका छौँ। तपाईँले गाई भन्नुभएको छ। Let's see हामी गाई हो कि होइन, साथीहरूको कमेन्ट पनि हेरौँ।
ल साथीहरू एकदम सही एन्सर गरेर पठाइदिनु। ओहो, के हो?
मिश्रित आवाज मिश्रित के हो आइरहेको छ क्या तलबाट, कहिले गाई भन्नुभएको छ, कोही बिरालो।
ओके, पक्कै पनि मिक्स आइरहेको छ। यतिखेरको समयमा हाम्रो पूजन सर हुनुहुन्छ, जोडिनु भएको छ बौद्धबाट जोडिनु भएको पूजन सरको एन्सर के रहेको छ भन्दाखेरि गाई रहेको छ। अब हेरौँ सही एन्सर के रहेको छ। अब ल गरौँ है त सर।
ओके।
रेडी? मिल्यो जस्तो लाग्छ कि मिलेन जस्तो लाग्छ सर?
खै अब झटाएर हो।
ओके हुन्छ, हामी तपाईँको झटारो कहाँ लागेको छ हेरौँ है त। ओ my God, oh my God, तपाईँले झटारो त हाल्नु भएको हो। अलिकति तपाईँले पहिला चाहिँ सही ठाउँमा हाल्नु भएको थियो सर झटारो, जुन तपाईँले भन्नुभएको थियो बिरालो भनेर, बिरालो is the right answer थियो सर। तपाईँ बाँकी सर
ठिक हो। अब यस्तो बिरालोको अब पिसाब चाहिँ अहिलेसम्म देखाएको थिएन, अब त्यही भएर गाईमा चेन्ज गरेको।
तपाईँले लाइक भनौँ न, कहिले केही जानुभएको थियो होला गाईको गोठतिर, गाईको पिसाब टल्किन्छ र सर? टल्केको थिएन नि।
खै अब गौमाता भनेर अब पुज्ने गरे हिसाबले चाहिँ टल्किने सम्भावना होला कि भन्ने भयो।
हजुर ओके ल, पक्कै पनि सही एन्सर दिन सक्नुभएको छैन। आगामी एपिसोडहरूमा चाहिँ सही एन्सर दिएर यो कार्यक्रममा विजेता बन्ने कोसिस गर्नुहोला। क्वेसन एकदमै हामी इजी इजी क्वेसन लिएर आइरहेका छौँ भन्दै यतिखेरको समयमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नम्बर 5मा एकदमै सजिलो प्रश्न रहेको छ, सजिलो प्रश्न रहेको छ। यसमा तपाईँले झटारो हानेर पनि मिलाउन सक्नुहुनेछ। यति भन्दै तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। सबैभन्दा तपाईँलाई थाहै छ धातुहरू, सबैभन्दा महँगो धातु कुन हो? सबैभन्दा महँगो धातु कुन हो? धातुहरूको अप्सन सुन्नुहोला। अप्सन 1मा रहेको छ सुन, अप्सन 2मा रहेको छ तामा, अप्सन 3मा रहेको छ हिरा र अप्सन 4मा रहेको छ रेडियम।
हजुर।
सबैभन्दा महँगो धातुहरू तल सुन्नै सक्नुभयो तपाईँले, जस्तै कि तामा, पितल, सुन, यस्ता खालका सबै धातुहरू हुन्। त्यसमध्येमा सबैभन्दा महँगो धातु चाहिँ कुन होला? अप्सन 1मा सुन, 2मा तामा, 3मा हिरा र 4मा रहेको छ रेडियम। अब तपाईँको समय सुरु हुन्छ 1 मिनटको, कृपया सोचेर सम्झेर दिनुहोला। माइला सर,
सुन अब त्यत्तिकै महँगो भइहाल्यो है। रेडियम होला, रेडियम जस्तो लाग्यो मलाई।
अलि पनि अझै पनि सोचेर दिनुहोला।
रेडियम।
तपाईँको समय अझै पनि बाँकी रहेको छ। तपाईँ यदि तपाईँको मनले सुनै लाग्छ अथवा हिरै लाग्छ अथवा चाहिँ हामीसँग अर्को तामा पनि रहेको छ होइन, रेडियममा नै किन जान चाहनुहुन्छ?
4 नम्बरको ल गरिदिनुहोस्। नम्बर 4।
नम्बर 4 भनेपछि तपाईँले 5वटा औँला देखाउनु भएको छ। हामी 5 नम्बरमा चाँदी पनि रहेको छ। के चाँदी लक गरौँ सर?
सुन त त्यत्तिकै नै महँगो भइहाल्यो।
यो त सबैभन्दा महँगो मैले भनिरहेको छु। ओके, कृपया को कसको म्युट अन रहेको छ तल हाम्रो पेमा, सानी एन्ड then Vishnu, तपाईँहरू चेक गर्नु होला, म्युटमा बस्नु होला है त।
होइन, रेडियमै हो। सुन त त्यत्तिकै पनि भइहाल्यो नि।
तपाईँ के रेडियम भन्न चाहनुहुन्छ?
होइन होइन, 4 4 4 नम्बर।
4 नम्बरमा हामीसँग के रहेको छ भन्दा 4 नम्बरमा तामा रहेको छ सर, तामा लक गरौँ। ओके, कृपया तल हाम्रो कसको म्युट भन्दाखेरि हाम्रो सानीको म्युट आउँछ, त्यसै गरी हाम्रो प्रेम सर कसकोमा ब्याकग्राउन्ड अलिकति आइरहेको छ है त।
हजुर, लक गरिदिनुहोस्।
ओके ल हुन्छ, हामी केमा लक गरौँ परदेशी सर, हामीसँग समय थोरै रहेको छ।
Radium radium radium.
Okay ल हुन्छ, यतिखेरको समयमा तपाईँको लागि पनि हामी कमेन्ट अन गरिदिनेछौँ, साथीहरूको एन्सर के कस्तो रहन्छ। Let's see. Okay है त ल। ओके पक्कै पनि अबको क्रममा भने हामी तपाईँको एन्सर लक गर्ने अवस्थामा रहेका छौँ। यो समय भनेको तपाईँको एन्सर चेक गर्ने बेला रहेको छ। Let's see, हामी लक गरौँ होइन त सर? सोध्नै परेन, लक तपाईँले गरिसक्नु भएको छ। Okay ready, 1 2 3।
हजुर, लक गरिदिनुहोस्।
कङ्ग्रेचुलेसन तपाईँलाई।
9।
ओके, नम्बर 9बाट तपाईँको लागि प्रश्न राख्न गइरहेको छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। एकदमै सजिलो प्रश्न रहेको छ। सबैभन्दा फर्स्टमा हामी कमेन्ट अफ गर्न चाहन्छौँ। कमेन्ट अफ गरे पश्चात तपाईँको लागि प्रश्न राख्ने नै छौँ। तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अप्सन भन्दा पनि तपाईँको लागि प्रश्न, नेपालमा मात्रै पाइने माछा कुन हो? माछा त धेरै प्रकारको हुन्छ, जुन माछाहरू तपाईँले खानु पनि भएको छ। नेपालमा मात्रै पाइने माछा कुन हो? तपाईँको लागि अप्सन रहेको छ। अप्सन 1 मा रहेको छ सहर माछा, अप्सन 2 मा रहेको छ कत्ला माछा, 3 मा रहेको छ बाम माछा र 4 मा रहेको छ जुङ्गे माछा। क्वेसन एकचोटि, नेपालमा मात्रै पाइने माछा कुन हो? अप्सनहरू रहेको छ 1 मा सहर माछा, 2 मा कत्ला माछा, 3 मा बाम माछा र 4 मा रहेको छ जुङ्गे माछा। तपाईँको 1 मिनटको समय सुरु हुन्छ अब।
सहर माछा।
सोचेर सम्झेर दिनु होला सर, तपाईँको लागि 1 मिनटको समय भनेको तपाईँको लागि पर्याप्त समय हो। तपाईँले सोच्न पाउनुहुनेछ, खोज्न पाउनुहुनेछ।
त्यही हो सर।
तपाईँ सहरतिरै जान चाहनुहुन्छ?
हजुर।
ल, अझै पनि तपाईँको लागि समय मैले दिइ नै रहेको छु सर, भर्खरै 30 सेकेन्ड मात्रै गएको छ। तपाईँ सहरतिरै जान चाहनुहुन्छ? अझै पनि हामीसँग रहेको छ नेपालमा मात्रै पाइने भनिसकेपछि सोचेर दिनु होला। सहरमा चाहिँ तपाईँले कतै देख्नु भएको छ? नाम सुन्नु भएको थियो?
मैले यो विदेशतिर बस्दाखेरि सुने हो, यो नेपालमा मात्रै पाइन्छ भन्ने जस्तो लागेको थियो, त्यही भएर झटेर हो यो।
विदेशतिर बस्ने बेलामा नेपालको माछाको बारेमा विदेशमा गएर सुन्नुभयो, तर नेपालमा आएर तपाईँले नेपालमा रहेको माछाको बारेमा, जस्तै कि जुन जुङ्गे माछा, कत्ला माछा, बाम माछा होइन, रोहु अनि असला माछा, यसको विषयमा तपाईँले सुन्नुभएको थिएन?
तपाईँले असला माछा त भन्नुभएको छैन।
मैले अप्सनमा राख्न बिर्सेछु कि के हो? ए नम्बर 5 मा छ त सर, तपाईँलाई चाहिन्छ भने भन्नुहोस् न, हामी असला माछा पनि राखिदिन्छौँ नि सर। किन के गर्छौँ सर हामी?
असला माछा राख्नु त्यसो भए, असला माछा नि छ भने।
असला माछातिरै जाउँ सर।
हजुर।
त्योभन्दा पनि हामी जुन छ नि हाम्रो रुल्समा चाहिँ असला माछालाई हामीले राखेको छैन। तपाईँको लागि जस्ट नम्बर जुन नपुगेको अप्सनमा मात्र राखेको हो। हामीसँग रहेको 4वटा अप्सन हो, सहर माछा, कत्ला माछा, बाम माछा र जुङ्गे माछा हो। त्यसमध्येमा तपाईँ कुनमा जान चाहनुहुन्छ त? लास्ट तपाईँको डिसिजन।
सहर माछा।
ओके, हामी हेर्छौँ तपाईँको लागि साथीहरूले के कमेन्ट गर्नुहुनेछ त, कुन चाहिँ जुन छ नि अप्सनमा भोट गर्नुहुनेछ है त। भोटिङ खुल्ला।
सहर होइन।
तपाईँको ओठमा मुस्कान मैले पाइसकेको छु। सबैजनाले यस्तो स्क्रिनमा डबल ट्याप गर्नु होला, जुन छ नि यो लाइभ सबै समक्ष पुगोस् पौडी पेजमा, अनि त्यसपछि सबै साथीहरू आएर गेम खेलेर यो कार्यक्रमको मजा भरपुर लिन पाइयोस्। यो जानकारी दिँदै यतिखेरको समयमा तपाईँको लागि मैले राखिएको थियो नम्बर 9बाट नेपालमा मात्र पाइने माछा कुन हो भनेर तपाईँले भनिसक्नु भएको छ। पक्कै पनि सबैभन्दा ठुल्ठुलो बाम माछा भनेर भनिसक्नु भएको छ। तपाईँको बाम माछालाई हामी लक गर्न गइरहेका छौँ सर। हुन्छ,
बाम माछा होइन, सहर माछा।
सर माछा भन्नुभयो, सरलाई तपाईँले माछा बनाउनु भयो, ठिक छ, हुन्छ।
हजुर।
तपाईँले भनिसक्नु भएको छ सर माछा भन्नुभएको छ, तर माछा चाहिँ कुन भन्नुभयो तपाईँले? कत्ला माछा होइन?
सहर माछा, कत्ला माछा, बम माछा भन्नुभयो होइन सर तपाईँले?
हो, त्यसमध्येमा तपाईँले कुन भन्नुभयो?
सहर माछा।
ओके, हुन्छ। यतिखेरको समयमा हामी तपाईँको एन्सरलाई चेक गर्न गइरहेका छौँ। Let's see के रहेको छ तपाईँको answer. Okay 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 okay, पक्कै पनि क्ल्यापिङ भइसकेको छ। तपाईँले पनि सही एन्सर दिइ नै सक्नुभएको छ। यहाँलाई विशेष धन्यवाद। तपाईँको नाम पनि समावेश भइसकेको छ लकी ड्रमा। यहाँलाई विशेष विशेष धन्यवाद। कार्यक्रम अन्तिमसम्म सुन्दै गर्नुहोला, स्क्रिनमा डबल ट्याप गर्दै बस्नुहोला। हस्, thank you sir.
दुबईबाट हो।
दुबईबाट बोल्नु भएको छ, तपाईँको घर कता हो?
मेरो सरलाई।
ओके, सलराईबाट अहिले हुनुहुन्छ तपाईँ दुबईमा। ओके, दुबईबाट जोडिनु भएको छ। यो समयमा हाम्रो कार्यक्रम तारलाङ तुलुङमा पहिलोचोटि जोडिनु भएको छ जहाँसम्म लाग्छ। तपाईँलाई पनि यस कार्यक्रममा सुस्वागतम, welcome गर्दै हामी कार्यक्रममा फटाफट अगाडि लम्किनेछौँ। धेरैजना साथीहरू तल पेन्डिङमा बसिराख्नु भएको छ। पालै पालो सबैजनालाई म मौका दिने नै छु भन्दै कति नम्बरको प्रश्न राखौँ तपाईँलाई? नम्बर 1 देखि 40 नम्बरसम्म।
40।
नम्बर 40 हुन्छ, हामी नम्बर 40तिर लम्किने नै छौँ। नम्बर 40 भन्ने बित्तिकै लास्ट प्रश्नमा के रहेको छ त? अन्तिम प्रश्न सजिलो प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला अनि सही आन्सर दिने प्रयास पनि गर्नुहोला। जहाँसम्म मलाई लाग्छ यसको सही आन्सर आउँछ। मलाई थाहा छ यो सबैजनालाई हुने नै हो, तपाईँसँग पनि छ र मसँग पनि छ र सबैलाई थाहै छ, छुट्याउने नछुट्याउने जिम्मा तपाईँको लागि भन्दै तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ। सबै साथीहरू स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै गर्नुहोला। मानिसको शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो? मानिसको शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो?
ल
अब तपाईँको शरीरमा कुन चाहिँ हड्डी ठुलो रहेछ तपाईँले भन्नुहुनेछ। अप्सनहरू पर्छ कि पर्दैन?
भन्नु न।
जहाँसम्म मलाई लाग्छ मलाई अप्सन पर्दैन जस्तो लागेको थियो। सबैभन्दा ठुलो हड्डी मेरुदण्डको हुन्छ, 2मा करङको हुन्छ, 3मा तिग्राको हुन्छ, तिग्राको हड्डी, र अथवा 4मा चाहिँ पाखुराको हड्डी हुन्छ। तपाईँको लागि अप्सनहरू मैले चारवटा दिइसकेको छु। अब भन्नुहोला
Once again.
Once again तपाईँको लागि क्वेसन, मानिसको शरीरको सबैभन्दा ठुलो हाड यानि कि हड्डी कुन ठाउँमा रहेको हुन्छ, कुन ठाउँमा हुन्छ? अप्सन 1मा रहेको छ मेरुदण्ड, 2 नम्बरमा रहेको छ करङ, 3 नम्बरमा रहेको छ तिग्रा, खुट्टाको तिग्रामा हुन्छ, अथवा 4 नम्बरमा रहेको छ हातको पाखुरामा हुन्छ, अथवा तपाईँलाई 5 नम्बरमा टाउको खप्परमा हुन्छ। ल भन्नुहोस्,
मेरुदण्डमा हुन्छ होला नि।
तपाईँको दण्डमा हुन्छ, मेरुदण्डमा। अझै सोचेर सम्झेर दिनु होला। तपाईँको लागि 1 मिनटको समय हामी दिइरहेका छौँ है त। ल साथीहरूलाई सोध्नु होला, त्यहाँ फोन अ फ्रेन्ड भन्दा नि त्यहाँ साथीहरूलाई काने खुसी गर्नु होला।
दिदी, हाम्रो शरीरमा सबैभन्दा ठुलो हड्डी कहाँ हुन्छ?
तपाईँको समय सकिँदैछ है।
डन्डो।
अब
वानकै हो म त।
नम्बर 1 भन्न चाहनुहुन्छ? ओके हुन्छ। यतिखेरको समयमा तपाईँले भनिसक्नु भएको छ, फाइनल हो नि? मेरुदण्ड भनेको के हो थाहा छ नि?
थाहा छैन।
उहाँले भनिसक्नु भएको छ। यतिखेरको समयमा सही आन्सर हो कि होइन हामी कमेन्ट अन गरिदिनेछौँ। साथीहरूले कहाँको भन्नुहुन्छ, न टाउको हुन्छ, न कसै कसैको हड्डी फेरि मेरुदण्डमा पनि ठुलो हुनसक्छ, कसै कसैको त फेरि कानमा पनि त ठुलो हड्डी हुनसक्छ।
खोइ त्यो भने नि थाहा छैन मलाई त।
ल, सबै साथीहरू यसरी नै गेम खेल्नको लागि तपाईँहरूले रिक्वेस्ट गर्नुहोला, तपाईँहरूलाई म यसरी जोइन गराउनेछौँ र तपाईँहरू मध्येबाट आज 5जना विजेता बन्नुहुनेछ र 5जनाले 200-200 रुपिस रिचार्ज कार्डको साथमा चाहिँ प्रमाणपत्र जित्नुहुनेछ तारलाङ तुर्लुङको ट्र्याकवाला है त। ओके, यति भन्दै यतिखेरको समयमा म तपाईँको एन्सर लक गर्न गइरहेको छौँ। तल साथीहरूले कमेन्ट कुदाउनु भएन त, खै त मेरुदण्ड नै हो भन्नुभएको छ कतिजनाले, कतिजनाले तिग्रा भन्नुभएको छ, गाउँले माइला नम्बर 1 नै हो भन्नुभएको छ, रेलु वाइबा, सबैजनालाई स्वागत गर्दै तपाईँहरूलाई पनि यस्तै खालको गेम खेल्नको लागि, यसरी नै गेम खेल्नको लागि इन्भाइट गर्नुहोला, म तपाईँहरूलाई जोइन गराउने नै छु भन्दै अबको क्रममा तपाईँको एन्सर हामी लक गरौँ नि।
हस्।
तपाईँको एन्सर हामी लक गर्न गइरहेको छौँ, कृपया ध्यान दिएर सुन्नुहोला।
चलाएर सानो मोबाइल केही जस्तो पनि लाग्दैन है।
Okay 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 okay
मिलेन।
okay, नजान्न पाइन्छ, नजान्न पाइन्छ, तर सिक्नुपर्छ, सिकिन्छ, आज भोलि गर्दै सिक्दै जाने हो। र यसको सही एन्सर के हो त साथीहरू? तलबाट साथीहरूले पनि दिइसक्नु भएको छ। यसको सही एन्सर भने पक्कै पनि एकजनाको मात्रै मैले पाएको थियो, माथि हाम्रो एकजना विमला मिसको नामबाट मैले पाएको थियो। यसको सही एन्सर हो खुट्टाको तिघ्रा हुन्छ नि, हाम्रो तिघ्रामा चाहिँ यति लामो हुन्छ नि त, यहाँ माथि कम्मर नजिकबाट ऊ तल घुँडासम्म। सबैभन्दा पहिला चाहिँ लड्ने बेलामा जोत्ने नै घुँडा हो होइन, टेक्ने नै ठुलो हड्डी त्यही नै हो। यही भन्दै यतिखेरको समयमा तपाईँलाई पनि विशेष धन्यवादका शब्दहरू अर्पण गर्दै आजको लागि विशेष धन्यवाद। अब जान्छौँ हामी विष्णु थापा आले मगर मिस समक्ष। त्योभन्दा अगाडि को को जोडिनु भएको छ इन्भाइटमा म सबैजनालाई जोइन गराउनेछु। नम्बर 3बाट तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नम्बर 3बाट प्रश्न एकदमै सजिलो छ, हुन त मसँग एन्सर छ र त मलाई सजिलो लाग्छ है। ओके, एकदमै सोचेर दिनुहोला। प्रश्न यस प्रकारको रहेको छ, कृपया सम्पूर्ण साथीहरूले स्क्रिनमा डबल ट्याप गर्नुहोस् ल, जोडका तोड स्क्रिनमा डबल ट्याप गर्नुहोस् अनि सबै साथीहरू समक्ष यो भिडियो पुगोस्। नम्बर 3बाट तपाईँको लागि प्रश्न एकदमै सजिलो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको सबैभन्दा धनी मध्येको दोस्रो नम्बरको धनी व्यक्ति को हो? नेपालको सबैभन्दा दोस्रो नम्बरको धनी व्यक्ति को हो? है, दोस्रो नम्बरको भन्दैछु मैले, दोस्रो धनी व्यक्ति को हो? अप्सन 1 मा रहेको छ विनोद चौधरी, अप्सन 2 मा रहेको छ मिनबहादुर गुरुङ, अप्सन 3 मा रहेको छ राजा ज्ञानेन्द्र र अप्सन 4 मा रहेको छ शेष घले। तपाईँको लागि अप्सन पनि मैले दिइसकेको छु। नेपालकै सबैभन्दा दोस्रो धनी व्यक्ति को हो?
दोस्रो?
हजुर, दोस्रो धनी व्यक्ति।
शेष घले।
तपाईँलाई जहाँसम्म लाग्छ सपोर्ट गर्ने तपाईँको छोरी अथवा नानु हुनुहुन्छ, उहाँलाई अझै पनि उहाँको कुरामा विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको ठाउँको कुरा हो। लकी ड्रमा समावेश हुनु छ तपाईँलाई, यो आजको कार्यक्रममा विजेता बन्नु छ तपाईँलाई भने आफ्नै बलबुत्ता र विवेकले अझै पनि सोच्नुहोस्, नेपालको दोस्रो धनी व्यक्ति जोसँग पैसा पैसा छ, मालामाल छ, त्यो को व्यक्ति होला त?
दोस्रो भन्नुभयो नि त?
हजुर, दोस्रो।
फेरि एकचोटि भन्नु त अप्सनहरू।
अप्सनहरू रहेको छ, नम्बर 1 मा रहेको छ विनोद चौधरी, 2 मा रहेको छ मिनबहादुर गुरुङ, 3 मा रहेको छ राजा ज्ञानेन्द्र र 4 मा रहेको छ पशुपति शमशेर जबरा।
नम्बर 4 कै लक गरिदिनु।
नम्बर 4 को पशुपति शमशेर लगाइदिउँ?
शेष घले।
शेष घले कहाँ छ त अनि? नम्बर फेरि पनि अप्सन सुन्नु होला। नेपालको सबैभन्दा दोस्रो धनी व्यक्तिको अप्सन 1 मा रहेको छ विनोद चौधरी, 2 मा मिनबहादुर गुरुङ, 3 मा रहेको छ राजा ज्ञानेन्द्र र अप्सन 4 मा रहेको छ पशुपति शमशेर जबरा।
4 नम्बरकै लक ल।
ओके, 4 नम्बरको पशुपति शमशेर लगाइदिउँ।
पशुपति शमशेर त थिँदै थिएन फर्स्टमा त, पछि पछि आएको।
ओके, ल हुन्छ। यतिखेरको समयमा पक्कै पनि तपाईँको हामी एन्सर लक गरे नै छौँ। तपाईँको लागि अप्सन 4 मा हामीले शेष घले राखेका थियौँ, तपाईँले शेष घले नै भनिसक्नु भएको छ। हेरौँ, let's see कस्तो रहन्छ त तल हाम्रो साथीहरूको अडियन्सको एन्सर। सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस् तल, एक जोडी जोडका तोड। गुरुङ आएको छ, शेष घले आएको छ, मिनबहादुर गुरुङ जहाँसम्म लाग्छ हाम्रो भाट भटेनीको मालिक हुनुहुन्छ, नेपालकै सबैभन्दा धनी व्यक्ति भनेर भन्यो भने त मैले मिल्दैन। को होला त ल भन्नुहोस् भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ शेष घले भनेर। हेरौँ तपाईँको एन्सर हामी लक गर्छौँ, किनकि हामीसँग धेरैजना साथीहरू पेन्डिङमा बसिसक्नु भएको छ, 72 जना रहेको छ। सबैजना स्क्रिनमा डबल ट्याप गर्दै गर्नु होला, 74 75 बढिराख्नु भएको छ। यति भन्दै तपाईँहरू पनि यसरी नै गेम खेल्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। भिडियोमा आएको 1 मिनटभित्रमा तपाईँ भिडियो आइदिनु पर्ने हुन्छ। म्युटमा बसेर टक्क लगाएर स्ट्रेट फरवार्ड बस्नुपर्ने हुन्छ। आफ्नो भोइस फेयर एन्ड क्लियर छ कि छैन नेटवर्कको चेक गर्नुपर्ने हुन्छ। यति भन्दै यतिखेरको समयमा तपाईँको एन्सरलाई हामी लक गर्न गइरहेका छौँ। कृपया विष्णु थापा आले मगर मिसको एन्सर हेर्नुहोला तपाईँ हामी सबैजनाले।
ओके, पक्कै पनि तपाईँले पनि सही एन्सर दिइसक्नु भएको छ। विष्णु आले मगर मिस, तपाईँको नाम पनि लकी ड्रमा समावेश भइसकेको छ। मेरो बायोमा रहेको युट्युबमा सब्सक्राइब गर्नुहोला, भोलि पक्कै पनि नतिजा त्यसमा आउनेछ। तपाईँ विजेता बन्नुभयो कि भएन म लकी ड्र गर्नेछौँ, त्यसमा एकदमै भिडियो बनाएर फेयर तरिकाले, क्लियर तरिकाले। यति भन्दै अप्सन 1मा रहेको छ नुवाकोट। प्रश्नभन्दा अगाडि अप्सन आउँदैछ। अप्सन 1मा नुवाकोट, 2मा काठमाडौँ, 3मा धादिङ र 4मा रहेको छ गोर्खा। अप्सनहरू पुगेन भने फेरि पनि भन्नुहोला, थपी थपी दिउँला तपाईँको लागि। क्वेसन रहेको छ, पृथ्वीनारायण शाहको जन्म जिल्ला कुन हो? पृथ्वीनारायण शाहको जन्म जिल्ला कुन हो? तपाईँको लागि 1 मिनटको समय यसरी सुरु हुन्छ।
अप्सन एकचोटि फेरि।
अप्सन 1मा रहेको छ नुवाकोट, 2मा रहेको छ काठमाडौँ, 3मा धादिङ र 4मा रहेको छ गोर्खा।
नुवाकोट।
पृथ्वीनारायण शाहको जुन छ नि नेपाल एकीकरण गर्नको लागि 2200, 2300, 2400 राज्यहरू थियो, धेरैवटा राज्यहरू थियो, काठमाडौँ, भक्तपुर, ललितपुर। त्यतिखेर नेपाल भनेपछि काठमाडौँ मात्र चिनिन्थ्यो। 1779मा जन्म भएको हाम्रो पृथ्वीनारायण शाह पौष 27 गते जहाँसम्म लाग्छ, उहाँको जन्म तपाईँ कहाँ भएको भन्न चाहनुहुन्छ? अप्सन 1मा नुवाकोट, 2मा काठमाडौँ, 3मा धादिङ र 4मा गोर्खा।
1 नम्बरको अप्सन।
अप्सन 1, तपाईँ नुवाकोटतिर जान चाहनुहुन्छ?
हजुर।
अझै पनि चेन्ज गर्नुहुन्छ भने समय छ सर, कृपया बेलामा बुद्धि पुर्याउनु होला। के गरौँ सर? आशिष सर,
हजुर।
हामी नुवाकोटतिर गयौँ है त सर।
हजुर हजुर।
ओके, हुन्छ। यतिखेरको समयमा उहाँले नुवाकोट भनिसक्नु भएको छ। समय हामीसँग कम रहेको छ, धेरैजना साथीहरू आइराख्नु भएको छ, त्यो भइसकेपछि सबैजनालाई टाइम दिनुपर्ने हुन्छ, पालो दिनुपर्ने हुन्छ, त्यही भएर फटाफट गर्छौँ, अन गरिदिनेछौँ।
एकचोटि फेरि भन्नु त बुझेन। एकचोटि फेरि अप्सन।
ओके, अप्सन, ल ओहो, मैले अप्सन भन्दा भन्दै तपाईँ कमेन्ट अन गरिदिइसकेको छु। अप्सन त हामीसँग नुवाकोट, काठमाडौँ, धादिङ र गोर्खा थियो सर। अब चाहिँ हामीले अप्सनलाई अब हामी चेन्ज गर्न सक्दैनौँ सर, के गर्ने होला?
ठिक छ, त्यही 1 नम्बर नै राखिदिनु।
ओके, नम्बर 1बाट तपाईँको लागि हामीले नुवाकोटलाई लक गर्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, तपाईँको एन्सर मिल्यो कि मिलेन है त। होला। म एकचोटि कार्यक्रमको रुल्स एन्ड रेगुलेसन प्लस कार्यक्रमको बारेमा छोटो जानकारी गराउन चाहन्छु। हामी कार्यक्रम हरेक हप्ताको शनिबार बेलुका 9 बजेबाट शुभारम्भ गर्ने कोसिस गरिरहेका छौँ। कार्यक्रमको स्पोन्सर रहेको छ Sindhu sweet and chaat house, जुन रहेको छ काठमाडौँ जोरपाटीको ओह्रालो ठ्याक्कै बस स्टपको अगाडि, शुद्ध शाकाहारी भोजनालय। त्यसै गरेर म कार्यक्रम प्रस्तुत विमल तामाङ बोमजन पनि पक्कै पनि त्यो होटलको आँगनबाट, प्राङ्गणबाट, हलबाट जोडिएको छु। यो जानकारी गराउन चाहन्छु। कार्यक्रममा तपाईँहरू जानकारी यो पनि रहेको छ कि तपाईँहरू कार्यक्रममा आउनको लागि चाहिँ नि केही पनि पर्दैन, जस्ट तपाईँसँग नेटवर्क हुनुपर्छ अनि टिकटक हुनुपर्छ, त्यसपछि तपाईँ समक्ष म पुग्नुपर्छ मेरो लाइभ, अनि तपाईँहरू जोइन हुनुहुनेछ। जोइन भइसकेपछि 1 मिनटभित्रमा तपाईँले तपाईँको ब्याकग्राउन्डलाई हेरेर तपाईँ भिडियोमा आउनुपर्ने हुन्छ र भिडियोमा आइसकेपछि तपाईँले विभिन्न खालका हरकतहरू जस्तो कि ब्याकग्राउन्डमा जुन छ नि मद्यपान, धुम्रपान यस्ता खालका कार्यहरू गऱ्यो भने चाहिँ लाइभ ब्यान्ड हुन्छ, लाइभमा इफेक्ट हुन्छ। यो तपाईँ हामी सबैलाई थाहा नै रहेको छ। स्क्रिनमा डबल ट्याप पनि गरिराख्नु भएको छ साथीहरू, thank you भन्दै यो जानकारी छोटो दिँदै अब म तपाईँहरूलाई हामी पुरस्कार भनेको चाहिँ सिन्धु स्विटलाई नै स्पोन्सर गरिएको छ। 1000 रुपिसको प्राइस तपाईँहरूको लागि राखिएको छ। प्रति व्यक्ति 200 रुपिस, 5जनालाई विजेता गर्नेछौँ र साथमा तपाईँले प्रमाणपत्र जित्नुहुनेछ। यो जानकारी गराउँदै जो पनि आउन सक्नुहुन्छ मजाले गेम खेल्न सक्नुहुनेछ। गेम खेल्नको लागि तल तपाईँहरूले रिक्वेस्ट गर्नुहोला। अब जान चाहन्छु म वाइबा ब्रान्ड समक्ष। वाइबा ब्रान्ड सर, स्वागत गर्न चाहन्छु तपाईँलाई।
नमस्कार सर, नमस्कार।
नमस्कार। वाह, क्लियर आवाज तपाईँको क्लियर।
नमस्कार।
कहाँबाट जोडिनु भएको छ वाइबा सर?
हजुर, म यता काठमाडौँ साँखुबाट सर।
केटिएम साँखुबाट जोडिनु भएको छ।
काठमाडौँ साँखु।
तपाईँ के गर्नुहुन्छ सर तपाईँ साँखुतिर रहेर?
हजुर सर, म त ड्राइभिङ हो सर।
ओके, ड्राइभिङ गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ जोरपाटीतिर त आउनु नै हुन्छ। यति भन्दा तपाईँको लागि हामी प्रश्नतर्फ नै लाग्न चाहन्छौँ, लम्काउन चाहन्छौँ, किनकि हामीसँग धेरैजना साथीहरू पेन्डिङमा हुनुहुन्छ। कति नम्बरको प्रश्न राखौँ सर तपाईँको लागि?
कति नम्बरको छ सर?
नम्बर सबै छ हामीसँग, 1 नम्बरदेखि 40 नम्बरसम्म। एउटा झट्टा राख्नुहोस्, ठ्याक्कै लाग्छ सर।
1 नम्बरको राखिदिनु सर।
ओके, ल तपाईँ 1 नम्बरको लागि तयारी हुनुहोला। म तपाईँको लागि 1 नम्बरबाट प्रश्न राख्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला प्रश्न अनि सही एन्सर पनि दिनुहोला। त्योभन्दा अगाडि चाहिँ म कमेन्ट अफ गर्नुपर्छ, नत्र यहाँ साथीहरू यति बदमास छन् कि नकुरा गर्नु। नम्बर 1बाट तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ, ध्यान दिएर सुन्नुहोला। विश्वमै भन्दा पनि हाम्रो नेपालमै सबैभन्दा धेरै पटक हेरिएको गीत युट्युबमा कुन गीत हो? युट्युबमा सबैभन्दा धेरै पटक हेरिएको गीत कुन हो? तपाईँको लागि म भन्न चाहन्छु अप्सनहरू: दुश्मन हेरेको हेरै, अप्सन 2मा रहेको छ कुटुमा कुटु सुपारी दान, 3मा रहेको छ काले दाई काले दाई र अप्सन 4मा रहेको छ रुकुम मैकोटा। तपाईँको लागि क्वेसन एन्ड अप्सन यो रहेको छ, कृपया ध्यान दिएर दिनुहोला। तपाईँको 1 मिनटको समय सुरु भइसकेको छ। अप्सनहरू रहेको छ सर, तपाईँ दोधारमा पर्नै पर्दैन, एउटा झटारो हान्ने हो तपाईँले।
अप्सन दुश्मन हेरेको हेरे कुन कति नम्बर अप्सन हो सर?
फेरि पनि म क्वेसन एन्ड एन्सर भन्न चाहन्छु, क्वेसन प्लस एन्सर अप्सन भन्न चाहन्छु। सबैभन्दा धेरै युट्युबमा हेरिएको नेपाली गीत कुन हो?
रुकुममा।
अप्सन 1मा रहेको छ दुश्मन हेरेको हेरै, अप्सन 2मा रहेको छ कुटुमा कुटु सुपारी दाना र 3मा रहेको छ काले दाई काले दाई र 4मा रहेको छ रुकुमाई कोटा। एउटा अप्सनमा ट्याक्क लगाएर क्लच थिच्नुहोस् भन्दा पनि एक्सिलेटर दबाउनु सर, कुदिहाल्नुहोस् न तपाईँ, हाट ल।
अप्सन 4 sir, option 4।
Option 4 रुकुमाई कोटा सर। अझै पनि सोच्नु होला सर, सबैभन्दा धेरै हेरिएको गीत तपाईँले अहिले मैले जब जुन छ नि तपाईँ यस कार्यक्रमबाट बाहिरिनुहुन्छ त्यसपछि तपाईँले गएर हेर्नुहोस् हो कि होइन, तपाईँले ठ्याक्कै थाहा पाउनुहुनेछ सबैभन्दा धेरै हेरेको छ त्यो गीत।
त्यस्तै लाग्छ है। अब हेरौँ हाँसुमा हो।
त्यो गीतमा चाहिँ लगभग भनौँ न 200 क्रस मिलियन छ।
तिन नम्बरमा कुन?
3 नम्बरमा काले दाई छ सर, 3 नम्बरमा काले दाई काले दाई।
तिन नम्बरमा कुन छ सर? 3 नम्बर डन।
कन्फर्म गर्नु सर, तपाईँ यहाँ दोधार कति पर्नुहुन्छ, एउटा क्लच हान्नुहोस्।
3 नम्बर डन गरिदिनु सर।
तपाईँले त्यसो गर्नुभयो भने सर तपाईँ यार एक्सिलेटर क्लच त्यसरी दायाँ बायाँ नगर्नुहोस्, एउटा ब्रेक हान्नुहोस् सर।
ओके सर, ओके, के हुन्छ हेरौँ। लाग्यो, रमाइलो भयो है।
3 नम्बर हो सर,
3 नम्बर हान्नु सर।
मरिजाउँ कसम
किनभने म कालो छु नि, त्यही भएर।
काले दाई। ओके हुन्छ, तपाईँको लागि हामी नम्बर 3 को अप्सन ल गर्छौँ। 3 हो नि sir?
Okay sir, done.
ल तपाईँको रिक्वेस्ट, तपाईँको अनुरोध, तपाईँको अनुमति।
4 नम्बर।
हेरौँ है त, यतिखेरको समयमा उहाँले भन्नुभएको छ नेपालमै सबैभन्दा धेरै युट्युबमा हेरिएको गीत कुन हो भनेर मैले सोधेको प्रश्नमा उहाँले भन्नुभएको छ अप्सन 3 काले दाई काले दाई, दुश्मन हेरेको हेरे कुटुमा कुटु र रुकुमाई कोटो मध्येमा चाहिँ उहाँले काले दाई भन्नुभएको छ। अब हेर्नु होला सर, दुश्मन हेरेको हेरे पनि आएको छ, कुटुमा कुटु 2 नम्बरबाट पनि आएको छ, कुटुमा कुटु पनि आएको छ, दुश्मन हेरेको हेरे बराबरी रहेको छ। हेरौँ यतिखेरको समयमा कतिजना त युट्युबमा पुगी पनि सक्नुभएको थियो होला। 105 जना आइसक्नु भएको छ। स्क्रिनमा डबल ट्याप जोडले मार्नु होला। 112 जना पुगिसकेको छ हामीसँगको लाइभमा। हामीले 15 जनाबाट सुरुवात गरिएका थियौँ। यति भन्दै अबको क्रममा हामी तपाईँको एन्सर लक गर्न गइरहेका छौँ। कृपया हेर्नुहोला, सुन्नुहोला। Ready, 1 2 3 4 go. जो मलाई 100% थाहा छ। गर्नु गर्यो बलराम भैँसी पालेर, जुन छ गर्नु गर्यो बलराम भैँसी पालेर भन्ने गीत कसले गाउनु भएको हो? जुन छ नि गर्नु गर्यो बलराम भैँसी पालेर भन्ने गीत कसले गाउनु भएको हो?
भैँसी पालेर।
तपाईँको लागि अप्सनहरू म दिन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। अप्सन 1मा रहेको छ दुर्गा प्रसाई, अप्सन 2मा रहेको छ प्रमोद खरेल, अप्सन 3मा रहेको छ दुर्गेश थापा, अप्सन 4मा रहेको छ पशुपति शमशेर होइन पशुपति शर्मा।
एकचोटि प्रश्न राखिदिनु, के अरे क्वेसन सोध्नु त, दुर्गा प्रसादहरू त होइन।
ओके, तपाईँको लागि फेरि पनि म प्रश्न भन्न गइरहेको छु।
1 2 3 4मा भन्न राख्न सकिन्छ नि त।
तपाईँको लागि फेरि पनि म प्रश्न भन्न चाहन्छु। गर्नु गर्यो बलराम भैँसी पालेर भन्ने गीत कसले गाउनुभएको हो?
त्यो छ, थाहा छ।
अप्सन 1मा रहेको छ दुर्गा प्रसाई, 2मा रहेको छ प्रमोद खरेल, 3मा दुर्गेश थापा र 4मा रहेको छ पशुपति शर्मा।
प्रमोद खरेल।
कृपया सोचेर सम्झेर दिनुहोला। जतिजनाले भिडियो आउनु भएको छैन, कतिजना लाइक विथआउट भिडियो आउनु भएको छ, तल धेरैजना साथीहरू आउनुभएको छ। मैले त्यसैले त्यो उहाँ साथीहरूलाई चाहिँ मैले यसरी रिमुभ गरिरहेको छु कि जुन तपाईँहरू कार्यक्रम रुल्सभन्दा बाहिरी जानुभएको छ भने सबैलाई मैले यसरी हटाएको छु। हुन्छ, तपाईँको लागि प्रश्न राखेको थियो मैले, गर्नु गऱ्यो भलाराम भैँसी पालेर भन्ने गीत कसले गाउनुभएको भन्ने प्रश्नमा तपाईँ प्रमोद खरेल भन्न चाहनुहुन्छ
हजुर।
कि अप्सन चेन्ज गर्न चाहनुहुन्छ?
नाइ।
ओके, हुन्छ, तपाईँको एन्सर हामी लक गर्नुभन्दा अगाडि हामी तपाईँको एन्सर मिल्यो कि मिलेन अझै साथीहरूको कमेन्ट पनि हेर्न गइरहेका छौँ। फाइनल यही हो नि?
फाइनली हो।
ओके, ल हेर्नुहोला साथीहरू, उहाँले भनिसक्नु भएको छ गर्नु गर्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर।
ब्याड लक, ब्याड लक।
यो गीत कसले गाउनुभएको हो भन्ने प्रश्न उहाँलाई सोधेको थियो। पशुपति शर्मा आएको छ, बढी जस्तोको पशुपति शर्मा आएको छ, प्रमोद खरेल पनि आएको छ, सबैजना ए प्रमोद खरेलै प्रमोद खरेल लेख्नु भएको रहेछ। हुन्छ दाजु पेमा लामा सर, तपाईँको एन्सर हामी लक गर्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। ल गरौँ त।
ल गरिदिनु।
ओके, तपाईँको एन्सर हामी लक गर्न गइरहेका छौँ, कृपया।
फेरि चेक भन्छ त क्या हो?
ओके, यतिखेरको समयमा हाम्रो पेमा लामाज्यूको लागि मैले राखिएको थियो गर्नु गऱ्यो बलराम भैँसी पालेर गीतको गाएको हुनुहुन्छ। यसको सही एन्सर पक्कै पनि तल हामी देखि नै रहेका छौँ, पशुपति शर्मा क्याम्पस पटना आउने। ए पशुपति शर्माको धेरै गीतहरू छन् अनगिन्ती, त्यसमध्येमा यो गीत तपाईँ हाम्रो पालामा चलेको एकदमै बहुचर्चित गीत हो यो एकताका। यो गीतको गायक पशुपति शर्मा थियो।
चर्चित थियो अब।
ओके, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
दुईटामा अलिकति कन्फ्युज भइरहेको थिएँ।
आगामी दिनमा पनि यस्तै खालको तपाईँको साथ सपोर्टको अपेक्षा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। Okay Pema sir, thank you.
Thank you, thank you मेरो दाइ, thank you, welcome.
Okay, धन्यवाद, धन्यवाद। उहाँको म छोटो जानकारी मैले थाहा पाए अनुसार चाहिँ उहाँ काभ्रे जिल्लाबाट हुनुहुन्छ। काभ्रेको एउटा स्थानीय तहको उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। योभन्दा अगाडिको एउटा कार्यक्रममा उहाँले स्पोन्सर पनि गर्नुभएको थियो हाम्रो कार्यक्रममा चाहिँ, जुन तपाईँहरूले पनि स्पोन्सर गर्न सक्नुहुनेछ। यस्तै खालको एउटा सानो प्राइज दिएर, उपहार दिएर पनि तपाईँहरूले कार्यक्रम स्पोन्सर गर्न सक्नुहुन्छ। उहाँले पनि यो कार्यक्रमलाई एकदमै भरपुर रूपमा साथ सपोर्ट दिनुभएको व्यक्ति हो र अत्याधिक मन पराउनु भएको व्यक्ति पनि हुनुहुन्छ। र बाँकी परिचय उहाँकै मुखारबिन्दुबाट पनि हामी सुन्ने नै छौँ उहाँको विषयमा, उहाँको बारेमा, र उहाँलाई कार्यक्रममा पनि हामी सहभागी गराउनेछौँ।
के नि हालेँ मैले पनि कार्यक्रममा।
हुन्छ, हाम्रो ज्ञानु सर, कृपया तपाईँको छोटो परिचय दिइदिनुहोस् न है हाम्रो सम्पूर्ण भ्युवर्सहरूको लागि। हाम्रो हुन त सबै भ्युवर्स त आइपुग्नु भएको छैन।
हस्, सम्पूर्ण साथीहरू, सम्पूर्ण साइनो अनुसारको सबैलाई लासुफ्या फुल्ला नमस्ते भन्न चाहन्छु। हाम्रो यो भाइको कार्यक्रम म नियमित हेर्ने गर्थेँ, एकदम नै रोचक, ज्ञानवर्धक।
आज खेलाएको गेममा मात्र 15 जना पार्टिसिपेन्ट हुनुभएको थियो भने 15 जना मध्येबाट चाहिँ 6 जनाले मात्रै सही एन्सर दिनुभएको थियो। 6 जना सही एन्सर दिनुभएको व्यक्तिहरूको चाहिँ नामलाई पारदर्शी तरिकाले लकी ड्र गराउनु पर्दाखेरि चाहिँ मैले काँचको गिलासमा उहाँहरूको नामलाई लिएर आएको छु। र हेरौँ हामी सबैभन्दा फर्स्टमा स्मरण लामा रहेको छ, देख्न सक्नुहुनेछ। उहाँ अन्तिममा आउनुभएको थियो। सही एन्सर दिनुभएको मध्येमा उहाँ एकजना हुनुहुन्छ। त्यसै गरेर रहेको छ यहाँ परदेशी माइला, परदेशी माइलाजी हुनुहुन्छ। उहाँले पनि सही एन्सर दिनुभएको थियो, उहाँ अन्तिमको हुनुहुन्थ्यो, के अरे फर्स्टको। त्यसै गरेर सही एन्सर दिने मध्येमा हुनुहुन्थ्यो विमला, र उहाँको पछाडि चाहिँ फ्लावर थियो, फुल थियो, त्यही भएर मैले फ्लावरै लेखेको छु। त्यसै गरेर रहेको छ अर्को रहेको छ विमल लामाजी हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्थ्यो बौद्धबाट हुनुहुन्थ्यो, भोलि चिया खान नै आउँछु भन्दै हुनुहुन्थ्यो। त्यसै गरेर अर्को रहेको छ यहाँ विष्णु थापा मगर हुनुहुन्छ। उहाँ चाहिँ पोखराबाट हुनुहुन्थ्यो, पोखराबाट सही एन्सर दिनुभएको व्यक्ति। त्यसै गरेर यहाँ रहेको छ पेमा 01 रहेको छ, उहाँले पनि सही एन्सर दिनुभएको छ। 6 जना मध्येबाट आज 5 जना विजेता निकाल्नु पर्नेछ र 5 जना मध्येबाट चाहिँ पाँचैजनाले 200-200 रुपियाँ रिचार्ज कार्ड पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले मेरो टिकटकमा तपाईँले म्यासेज गर्नुपर्ने हुन्छ। यो रिजल्ट तपाईँले युट्युबमा हेर्नु भए पश्चात। Let's see, हामी लकी नाम लकी नम्बर निकाल्न गइरहेका छौँ। सबैभन्दा फर्स्टमा चाहिँ हल्लाउनु पर्यो होइन त, छिर्दैन त मलाई यार, यसले हल्लाउँछु ल। ओके, हल्लाएर एउटा नाम निकाल्छु म एकदमै फेयर तरिकाले। सबैभन्दा फर्स्टमा को बन्नुहुन्छ त पहिलो मित्र, हेरौँ है त। म यता फर्केर निकाल्छु, माथि आयो आयो, आयो नि, आयो नि। ओके, ल एउटा नाम आइसकेको छ। के रहेको छ? पहिलो बन्नुभएको छ हाम्रो स्मरण लामाजी हुनुहुन्छ, यहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यसै गरेर अब दोस्रो नाम निकाल्नुपर्छ मैले। दोस्रो नाम कसको रहेको छ त? पहिलो बनिसक्नु भएको छ स्मरण लामाज्यू। दोस्रोमा हेरौँ है त, दोस्रोमा कसको नाम रहेको छ? दोस्रोमा कसको नाम रहेको छ हेरौँ है त। विष्णु थापाजी हुनुहुन्छ दोस्रोमा, यहाँलाई पनि कङ्ग्रेचुलेसन, यहाँ दोस्रो बन्नुभएको छ। पहिलो र दोस्रो, पहिलो स्मरण लामा र दोस्रोमा विष्णु मगर रहेको छ भने अब हामी निकाल्छौँ तेस्रो। तेस्रो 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 तेस्रो। ओके, मेरो हातमा तेस्रो नम्बर परिसकेको छ। तेस्रो नम्बर को रहेको छ? तेस्रो नाम रहेको छ परदेशी माइलाजी हुनुहुन्छ। परदेशी माइलाज्यू, यहाँलाई पनि विशेष धन्यवाद, कङ्ग्रेचुलेसन। उहाँ परदेशी माइला हुनुहुन्छ तेस्रोमा। र त्यसै गरेर हामीसँग रहेको छ चौथो। चौथो कसको नाम रहेको छ त? खोइ त आउँदैन त। अच्छा अच्छा, कहाँ छ नाम? ऊ आयो आयो आयो, हेरौँ है त। ल चौथोमा कसको नाम रहेको छ हेरौँ है त। चौथोमा रहेको छ, चौथोमा विमला, पछाडि फुल भएको हाम्रो विमला फ्लावर रहेको छ, उहाँ हुनुभएको छ चौथो। यहाँलाई पनि कङ्ग्रेचुलेसन। FLOWER flower. त्यसै गरेर लास्ट एन्ड कि लक्की विनर को हुनुहुन्छ हेरौँ है त। लास्ट एन्ड लक्की विनर को हुनुहुन्छ? नाम आइसकेको छ मेरो हातमा, नाम आइसकेको छ मेरो हातमा, नाम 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 आइसकेको छ, हेरौँ है त। नाम रहेको छ विमल लामाजी हुनुहुन्छ, जो चाहिँ उहाँ हुनुहुन्थ्यो बौद्धबाट जोडिनु भएको थियो। यहाँलाई पनि कङ्ग्रेचुलेसन, लास्ट एन्ड लकी विजेता बन्नु भएको छ। त्यसै गरेर आज विजेता बन्न नसक्नु भएको एकजना व्यक्ति को हुनुहुन्छ त? आजको यो कार्यक्रमबाट चाहिँ बाहिरिनु भयो हाम्रो, जहाँसम्म लाग्छ पेमा 01 हुँदो रहेछ। आगामी दिनमा अवश्य पनि तपाईँ विजेता बन्नुहोला। उहाँको यहाँ चाहिँ पेमा लामा जिरोज्यू चाहिँ तपाईँ आज विजेता बन्न सक्नु भएन, आगामी दिनमा अवश्य पनि विजेता बन्नुहोला। यो जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद, साथ र सपोर्ट दिनुभयो र आगामी दिनमा पनि यसरी नै गेम खेलेर जित्नुहोला, शुभकामना छ।
समय सापेक्ष कार्यक्रम हो, रमाइलो पनि कमेडी पनि हुन्थ्यो र यो कार्यक्रममा मैले धेरै पटक भाग लिएर दुई पटक कति जति मैले जितेको पनि छु र एक पटक मैले पनि अघि भाइले भनिसक्नु भएको छ, मैले पनि भाइले सपोर्ट गरेको छु, अब आउने दिनमा पनि गर्छु। म एकदम नै नियमित श्रोता पनि एकदम हुँ, यो भाइको बिग फ्यान पनि हुँ र सम्पूर्ण सबै साथीहरूलाई मेरो तर्फबाट लासो फ्याफुल्ला। म चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 3 मा बस्छु, यो दोलानघाटभन्दा माथि। हस्, बाँकी पछि।
ओके, उहाँको परिचय उहाँले दिइ नै सक्नुभएको छ। सल्ले भुम्लोबाट हुनुहुन्छ, भुम्लो गाउँपालिकाको उहाँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँको कार्यक्षमताले गर्दाखेरि नै उहाँ दुईचोटिको विजेता पनि हुनुहुन्छ। योभन्दा अगाडिको लाइक मेरो कार्यक्रममा पनि विजेता हो र उहाँको स्थानीय तहमा नै उहाँ पहिला पनि अध्यक्ष नै बन्नुभएको र फेरि पनि बन्नुभएको व्यक्ति एकदमै मनकारी हुनुहुन्छ र जुन छ नि जनतामुखी एउटा कार्यकर्ता हुनुहुन्छ। हुन्छ, तपाईँ पनि आइसक्नु भएको छ। अब हामी तपाईँलाई नै कार्यक्रमतर्फ नै लम्काउन चाहन्छौँ। ज्ञानेश्वर, हुन त मैले यो कार्यक्रममा तपाईँलाई समावेश गराउनु भन्दा पनि मैले तपाईँलाई यसरी जुन कार्यक्रममा ल्याउने भन्दा पनि त्यो खालको त्यो क्षमताको व्यक्ति त म थिएन, खैर केही छैन, आइसक्नु भएको छ। अब कार्यक्रमतर्फ नै रुल्स एन्ड रेगुलेसन, कति नम्बरको प्रश्न राखौँ तपाईँलाई आज म?
लागिहाले।
हजुर, तपाईँकै लागि ल।
कतिबाट सुरु भएर म भर्खर आइपुगेँ हो कि कतिबाट कतिसम्म छ?
लगभग अगाडि अगाडिको नम्बरहरू गइरहेको छ। 1 नम्बरदेखि 40 नम्बरसम्म हाम्रो जहिले पनि आउने प्रश्नहरू त्यति नै हो।
हामीसँग टन्नै नम्बरहरू बाँकी छ, बिचतिर बिचतिर जानु होला, अगाडि अगाडि जे होस् 10 भन्दा अगाडितिर जानु।
ल ल, 21 नम्बर हाले, 21 नम्बर।
ओके, नम्बर 21बाट तपाईँको लागि प्रश्न, भर्खरै मात्रै 20 नम्बरको गएको थियो। 21 नम्बरबाट तपाईँको लागि प्रश्न यस प्रकारको रहेको छ। मैले अघि मात्रै एडभर्टाइज भिडियोमा पनि राखेको थियो एउटा हजारको नोट। हजारको नोटसँग सम्बन्धितै एउटा प्रश्न आएको छ तपाईँको लागि, एकदमै सोचेर सम्झेर दिनुहोला। प्रश्न यस प्रकार रहेको छ, एकदमै सजिलो भन्दा हुन्छ। तपाईँसँग पनि हजारको नोट छ, अहिले तपाईँले खल्तीबाट निकालेर पनि हेर्न सक्नुहुनेछ। हजारको नोटमा अहिले दुईवटा हात्तीको जुन छ नि जोडी देख्न सकिन्छ। पहिलाको हात जुन हजारको नोटमा एउटा मात्रै हात्ती थियो भने अहिलेको हजारको नोटमा चाहिँ दुईवटा हात्ती रहेको छ है। यो दुईवटा हात्ती नेपाली रुपियाँ हजारको नोटमा चाहिँ दुईवटा हात्ती कहिलेबाट राखिएको हो, दुईवटा हात्तीको फोटो चाहिँ कहिलेबाट प्रकाशित गरिएको हो? रु 1000को नोटमा दुईवटा हात्तीको फोटो कहिलेबाट प्रकाशित गरिएको हो? अप्सन 1मा रहेको छ 2080 साल, तपाईँले साल मात्रै भन्नुपर्ने हुन्छ, 2081 साल, 2082 साल र 2079 साल। एकदमै सोचेर सम्झेर दिनुहोला। अहिले कतिजनालाई याद भइसक्यो होला हजारको नोटमा दुईवटा हात्ती पनि छ र भनेर।
ल, 79 साल भन्छु हाले, गेस हो 79 साल, स्योर छैन है।
स्योर हुनुहुन्न। अझै पनि म तपाईँलाई चान्स दिन चाहन्छु। यो एकदमै नयाँ नोटमा मात्रै छ, पुरानो नोटमा छैन है। मैले अहिले भर्खर देखाएको नोट पनि नयाँ छ, नयाँ नोटमा छ। जो दुईवटा हात्ती जुडुवा हात्ती छ। योभन्दा अगाडिको हात्ती चाहिँ अफ्रिकाको थियो अरे, अहिलेको लागि चाहिँ हाम्रो नेपालको हात्तीको फोटो छापिएको छ सरकारले। योभन्दा अगाडिको चाहिँ एउटा मात्रै हात्ती थियो हजारको नोटमा, अहिले दुईवटा हात्ती छ। अब तपाईँको लागि मैले भनिसकेको छु,
ल त्यसो भए ल चेन्ज गरेँ ल, 82 82। जस्ट गेस मात्रै है साथीहरू, अन्य त ल गेस मात्रै है।
सोच्नु होला अझै पनि। तपाईँले जबसम्म मैले कमेन्ट अन गर्दैन तबसम्म तपाईँले एकदमै अप्सनहरू फेर्न पाउनुहुनेछ। लास्ट चान्स तपाईँलाई दिन चाहन्छु। कति साल राख्न चाहनुहुन्छ तपाईँ?
ल लास्ट 81 ल।
लास्ट 81।
Confirm confirm
okay हुन्छ, हामी 81 नै कन्फर्म होइन सर? ओके हुन्छ, 81लाई हामी कन्फर्म गरिसकेका छौँ भने यतिखेरको समयमा कमेन्ट अन गरिदिन चाहन्छु।
कन्फर्म कन्फर्म हाले गेस है गेस।
नेपाली रुपियाँ हजारको नोटमा कहिलेबाट दुईवटा हात्तीको फोटो प्रकाशित गरिएको हो भन्ने प्रश्न तपाईँको लागि राखेको थियो। 80 र 81मा पनि कन्फ्युज रहेको छ, 80मा आएको छ, 79मा पनि आउनुभएको छ। गेम खेल्नको लागि पनि तपाईँले यस्तै खालको क्वेसनहरू हो तपाईँहरूको लागि राखिएको। मैले सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस् होला, एकचोटि जोड कातोड। 79 पनि आएको छ, 80 पनि आएको छ। हुन्छ, हामी तपाईँको एन्सरलाई लगाउन गइरहेका छौँ ज्ञान सर है त, ल गरौँ। Okay, ready, 1 2 3 4। 22 नम्बरबाट तपाईँको लागि प्रश्न राख्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, एकदमै सजिलो प्रश्न रहेको छ। जहाँसम्म लाग्छ प्रश्नको एन्सर आए पनि नआए पनि तपाईँले मिलाउनु चाहिँ हुन्छ, यो विश्वास मलाई छ। किन भन्दाखेरि मैले बुझिसकेको छु यहाँको हिन्ट्स। ओके, तपाईँको लागि नम्बर 22बाट प्रश्न यस प्रकार रहेको छ। कृपया सम्पूर्ण साथीहरू स्क्रिनमा डबल ट्याप गर्दै जोइनमा आउनु होला। गेम खेल्नको लागि कम्पलसरी भिडियोमा आएर गेम खेल्नुपर्ने हुन्छ। नम्बर 22बाट सजिलो प्रश्न रहेको छ। हामी सबैभन्दा फर्स्टमा कमेन्ट अफ गर्नेछौँ, त्यसपछि भने तपाईँको लागि प्रश्न राख्ने नै छौँ। प्रश्न यस प्रकारको रहेको छ, विश्वमा सबैभन्दा धेरै जाडो कुन देशमा हुन्छ? लाइक जाडो त सबै देशमा हुन्छ, लाइक कुन देशमा भन्दा नि कुन ठाउँमा थियो, तर त्यो ठाउँ एकदमै गाह्रो छ, सबैजनालाई त्यो नआउन सक्ला। त्यो भइसकेपछि अप्सन पनि त्यो एकदमै मिलाउन गाह्रो हुन्छ भन्ने हिसाबले मैले कुन देशको चाहिँ एक ठाउँ छ तर त्यो देश मात्रै भन्नुपर्ने हुन्छ। विश्वको सबैभन्दा जाडो हुने देश कुन हो? तपाईँको लागि अप्सनहरू यस प्रकारको रहेको छ। अप्सन 1मा रहेको छ नेपाल, अप्सन 2मा रहेको छ रुस, अप्सन 3मा रहेको छ जापान र अप्सन 4मा रहेको छ बङ्गलादेश यानि कि बङ्गलादेश।
Okay, Japan.
तपाईँले तपाईँ त यार सोचेर सम्झेर दिनुहोस्, तपाईँको 1 मिनटको समय म अन गरिदिन्छु ल।
हुन्छ, जापानलाई लक गरिदिएँ।
ओके, फेरि पनि म तपाईँको लागि अप्सन भन्न चाहन्छु। विश्वमा सबैभन्दा धेरै जाडो हुने देश कुन हो? अप्सन 1मा रहेको छ नेपाल, 2मा रुस, 3मा जापान र 4मा रहेको छ बङ्गलादेश।
कुन कुन भन्नुभयो अरे एकचोटि?
ओके, अप्सन रहेको छ नेपाल, रुस, त्यसै गरेर पक्नु नेपाल, त्यसै गरेर जापान, बङ्गलादेश, त्यसै गरेर रहेको छ हामीसँग पाकिस्तान।
जापानलाई नै लक गरौँ न ल।
फेरि पनि सोचेर सम्झिदिनु होला, विश्वमा सबैभन्दा धेरै जाडो हुने ठाउँ कुन देश हो भनेर मैले तपाईँको लागि सोधेको प्रश्नमा तपाईँले भनिसक्नु भएको छ जापान। जहाँसम्म लाग्छ उहाँ अलिकति बिजी व्यस्तता पनि हो कि जस्तो मलाई लागिरहेको छ। हामी के जापानलाई लग गरौँ सर?
लक गरिदिनुहोस्।
चेन्ज गर्न चाहनुहुन्न?
म चेन्ज नगरौँ भनेर।
तपाईँको इनबक्समा हेर्नुहोस्, इनबक्समा तपाईँलाई मेसेज दिइसक्नु भएको छ।
रसिया रसिया भनेर, तर म जापानै गर्छु ल।
ओके हुन्छ, हामी यतिखेरको समयमा तपाईँको लागि कमेन्ट अन गरिदिन चाहन्छौँ। तपाईँले भनिसक्नु भएको छ जापान। ओके, हेरौँ है त, विश्वमा सबैभन्दा धेरै जाडो हुने ठाउँ कुन देशमा रहेको छ?
रुस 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 हो।
यो प्रश्न तपाईँको लागि रहेको छ। 131 जना रहेको छ। यसमध्येमा तपाईँले नेपाल पनि भनेर भन्नुभएको छ। रुस, रसिया, नेपाल, रसिया।
रुस हो सबैभन्दा।
ओके ओके, हेरिरहेका छौँ हामी हेरिरहेका छौँ हाम्रो भ्युवर्सहरू। तपाईँको लागि जहाँसम्म लाग्छ तपाईँको इनबक्समा म्यासेज आएको छ, मलाई थाहा छ तपाईँलाई कसैले चिटिङ गरिराख्नु भएको थियो,
आएको थियो, तर मैले त्यो किनभने मलाई थाहा छ त्यो मिलेको छ, त्यो भाइहरूले भनेको।
मलाई थाहा थियो तपाईँलाई 100% त्यो एन्सर आउँछ भनेर। ओके, यतिखेरको समयमा हामी क्वेसन एन्सर सोध्ने क्रमलाई अगाडि बढाइरहेका छौँ। जतिजना आउनुभएको छ कृपया तपाईँहरूलाई यदि रुल्स एन्ड रेगुलेसन थाहा छैन भने सोध्नुहोला, अनि मात्रै जोइन हुनुहोला। तपाईँ जोइन भइसकेपछि 1 मिनटभित्रमा तपाईँ म्युटमा रहेर भिडियोमा आउनुपर्ने हुन्छ। विथआउट भिडियो हामी कसैलाई पनि एक्सेप्ट गरेको छैनौँ भन्दा पनि हाम्रो विमला मिस हुनुहुन्छ। जहाँसम्म लाग्छ तपाईँको पालो आउने बेलामा तपाईँको ठ्याक्कै पालो आइसकेको छ, भिडियो अन गर्नुपर्ने हुन्छ। यतिखेरको समयमा हामी राखेको थियौँ हाम्रो विवशहरूको लागि विश्वमा सबैभन्दा धेरै जाडो हुने कुन देश हो भनेर राखिएको क्वेसनको एन्सर हामी चेक गर्न गएको छौँ। उहाँले भन्नुभएको छ जापानको Hiroshima, Nagasaki. Okay, ready, 1 2 3 4। यतिखेरको समयमा हाम्रो दाजुले पनि साथ सपोर्ट दिनुभयो, यो नै सबैभन्दा ठुलो कुरो। यो जानकारी गराउँदै तपाईँको लागि विशेष धन्यवाद भन्दै आगामी दिनमा पनि हामी यस्तै खालको रमाइलो कार्यक्रममा भेटिने बाचाको साथमा छुटिन चाहन्छौँ। हवस्, thank you.
हुन्छ हुन्छ, छुट्यो है त।
ओके, यतिखेरको समयमा हामी धेरैजना साथीहरू हुनुहुन्छ, त्यो भइसकेपछि तपाईँलाई म फटाफट कार्यक्रमतर्फ नै अगाडि लम्काउन चाहन्छु। तपाईँ अलिकति अँध्यारो ठाउँमा गोरी मान्छे काली देखिएको छ, त्यो भइसकेपछि मलाई साथीहरूले अहिले रुल्सको फलो नगरेको भन्नु होला। तपाईँको लागि प्रश्न रहेको छ, विश्वमै सबैभन्दा चर्चित रहेको छ भन्दा हुन्छ, के फरक पर्दैन। टाटा गाडी, टाटा गाडीको इन्जिन बलियो।
कस्तो गाह्रो क्वेसन।
टाटा गाडी कुन देशको मोटर कम्पनी यानि कि कुन देशको मोटर कम्पनी हो जुन टाटा गाडी चाहिँ कुन देशमा बनेको हो? तपाईँको लागि अप्सनहरू रहेको छ। टाटा गाडी कुन देशमा बनेको हो? टाटा मोटर गाडी। अप्सन 1मा रहेको छ चीन, 2मा भारत र 3मा जापान र 4मा रहेको छ अमेरिका। टाटा गाडी। तपाईँको समय सुरु हुन्छ अब।
मलाई त कस्तो गाह्रो भयो, अघि सबलाई इजी इजी परेको थियो कि मैले कति मिलाएको थियो, अहिले मलाई गाह्रो भयो। कुन होला त?
मलाई पनि थाहा छ, मामसिङ नाख्रुकोङबा भन्दा नाख्रुङेम्बा।
टाटा गाडी, टाटा गाडी।
टाटा गाडी कुन देशको कम्पनी हो? तपाईँको लागि समय हामीले सुरु गरिसकेका छौँ। 1 मिनटको समय, कृपया एकदमै छिटो गर्नुहोला मिस। 1 मिनट भनेको चिप्लिहाल्छ क्या।
अप्सन कुन कुन भयो? कुन कुन भन्नुभयो अप्सन?
अप्सन 1मा रहेको छ चीन, 2मा भारत, 3मा जापान र 4मा अमेरिका।
इन्डिया, इन्डिया, सायद इन्डिया होला। छिमेकी देशै ल, कन्फर्म डन भयो।
सोचेर सम्झेर दिनुहोला। टाटा गाडी जुन हाम्रो नेपालमा त गाडी बन्दैन भन्दा पनि एकचोटि चाहिँ मुस्ताङ गाडीको चाहिँ नि एउटा अब जुन छ नि
हाम्रोमा त अँ,
बनेको नै हो भन्दा पनि यसको पाटपुर्जा त विदेशबाट नै आउँछ होइन, एसेम्बल नेपालमा पनि गरिएको हो। त्यसमा चाहिँ अब विभिन्न खालका चाहिँ नि भनौँ न दुःख पीडाले गर्दाखेरि चाहिँ अब नेपालमा त्यो गाडी बन्न सकिएन। यतिखेरको समयमा तपाईँको लागि मैले सोधेको थियो टाटा गाडी, टाटा मोटर गाडी कुन देशको कम्पनी हो? तपाईँको लागि मैले राखिएको थियो अप्सनहरू चीन, जापान, अमेरिका र जर्मनी भनेर। तपाईँले कुन भन्नुभयो?
मैले इन्डिया।
अप्सन सुन्नु भएको छैन तपाईँले, अप्सन फेरि एकचोटि ध्यान दिएर सुन्नु होला है त। अप्सन 1मा रहेको छ चीन, अप्सन 2मा रहेको छ जापान, अप्सन 3मा रहेको छ अमेरिका र अप्सन 4मा रहेको छ जर्मनी।
अँ, ह्या, अहिले फेरि अर्कै अप्सन पुग्यो। इन्डिया थियो होइन, जर्मन हुँदै होइन, फेरि जर्मन, अनि त्यसपछि चाइना, अनि then के अरे अर्को
होइन, अप्सन एकदमै सुरुदेखि अन्तिमसम्म हामीसँग एउटै अप्सन हुन्छ। अमेरिका,
अमेरिका नि होइन, अनि अर्को के छ?
चीन, जापान, अमेरिका र जर्मन।
अरे तिनवटा मात्र अप्सन, यो त होइन त सर, यस्तो त सब।
ओके, हुन्छ, हामी तपाईँको लागि फाइनल फाइनल अप्सन दिन्छौँ, फाइनल एन्सर दिनु होला।
होइन, एकदम सिरियसली। ओके,
टाटा गाडी चाहिँ कुन देशको कम्पनी हो? अप्सन 1 मा रहेको छ चीन, 2मा भारत, 3मा जापान र 4मा अमेरिका।
दुईको भारत। डन।
ओके, हुन्छ, हामी तपाईँको लागि भारत हो कि होइन हाम्रो साथीहरूको कमेन्ट पनि हेर्न जरुरी छ, किनकि साथीहरूलाई पनि तपाईँहरूको भोटिङको खाँचो छ र तपाईँहरूको भोटिङको पनि एकदमै उच्च सम्मान गर्दै सबैजना स्क्रिनमा डबल ट्याप गर्नु होला है त।
सबले दुई दुईटा भन्दै हुनुहुन्छ।
ओके, यतिखेरको समयमा तपाईँको लागि मैले राखिसकेको छु विश्वको भन्दा पनि टाटा मोटर गाडीको बारेमा राखिएको प्रश्नको एन्सर सही एन्सर दिनुभयो कि दिएन हामी चेक गर्न गइरहेका छौँ। हामीसँग समय थोरै रहेको छ, त्यसपछि सबै साथीहरू इन्भाइट गर्दै गर्नुहोला, म तपाईँहरूलाई जोइन गराउने नै छु। हामीसँग रहेको छ 230-32 जना साथीहरू रहेको छ, सबैजना जोइनको लागि रिक्वेस्ट गर्नुहोला, म जोइन गर्नेछु तपाईँको लागि।
यस, मिल्यो।
ओके, कङ्ग्रेचुलेसन भन्न चाहन्छु विमला मिस, तपाईँ अँध्यारो ठाउँबाट आएर पनि सही एन्सर दिइसक्नु भएको छ। तपाईँको नाम पनि लक्की ड्रमा समावेश भइसकेको छ। सबैजनाले तार्लाङ तुर्लुङ युट्युब च्यानलमा गएर मेरो बायोमा रहेको छ युट्युबको लिङ्क, त्यहाँ गएर तपाईँहरूले आफ्नो रिजल्ट भोलि बेलुकासम्म जसरी पनि आउँछ त्यहाँ हेर्नुहोला। मैले गोला प्रथा गर्नेछौँ र 5जना विजेताले प्रति व्यक्ति 200को दरले रिचार्ज कार्ड, साथमा चाहिँ तपाईँहरूले तार्लाङ तुर्लुङको प्रमाणपत्र पाउनुहुनेछ। तार्लाङ तुर्लुङ स्पोन्सर गरिएको छ, गर्नुभएको छ Sindhu sweet and chaat house, जुन शुद्ध शाकाहारी भोजनालय बौद्ध जोरपाटी ओह्रालोको जुन बस स्टपको ठ्याक्कै अगाडि रहेको एउटा होटलले स्पोन्सर गरेको छ। म त्यही होटलको आँगनबाट, प्राङ्गणबाट अथवा हलबाट जोडिएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसबाट पनि एउटा प्रश्न रहेको छ भन्दै तपाईँहरू गेम खेल्नको लागि तलबाट इन्भाइट गर्नुहोला, म तपाईँहरूलाई माथि जोइन गराउनेछु। यतिखेरको समयमा भिडियो अन गर्नुपर्ने हुन्छ।
ओके सर, म कट हुन्छु ल।
ओके, हुन्छ मिस, प्लिज प्लिज।
Thank you sir.
कागतीमा कुन एसिड पाइन्छ? कागतीमा एसिड हुन्छ जुन अमिलो खालको एउटा एसिड तत्त्व हो। हामी कागती खाने बेलामा त अमिलो नै हुने हो। अप्सन रहेको छ 333 जना साथीहरू हुनुहुन्छ, सबैजनाले यसरी नै गेम खेल्नको लागि तल जोइन रिक्वेस्ट गर्नुहोला। कागतीमा कुन एसिड हुन्छ? अप्सन 1 मा रहेको छ साइट्रिक एसिड, अप्सन 2 मा रहेको छ हाइड्रोक्लोरिक र 3 मा रहेको छ सल्फरिक एसिड र अप्सन 4 मा रहेको छ एसिटिक एसिड। अलिकति यो क्वेसन चर्चित क्वेसन हो, त्यो भइसकेपछि मैले क्वेसन ल्याएको छु। कागतीमा कुन एसिड पाइन्छ? कागतीमा पाइने एसिडको नाम के हो?
I think एक नम्बरको होला।
हजुर,
I think एक नम्बरको होला।
अझै सोचेर सम्झिदिनु होला सर। साइट्रिक एसिड अनि हाइड्रोक्लोरिक, 3 मा रहेको छ सल्फरिक एसिड र 4 मा रहेको छ एसिटिक एसिड।
एक नम्बरकै हो। साइटिक्लुस के मलाई
एसिड, साइट्रिक एसिड छ, हाइड्रोक्लोरिक, सल्फरिक र एसिटिक। कुनलाई लग गरौँ सर?
एक नम्बरकै हो।
ओके, नम्बर 1 बाट नै तपाईँको लागि हामी लग गर्नुभन्दा अगाडि हामी भोटिङ हेर्छौँ। भोटिङमा के रहेको छ, साथीहरूको भोटिङ कस्तो आउँछ हेरौँ है त। Let's see voting. Okay, हाम्रो प्रेम मगर सर कृपया भिडियोमा आइदिनु होला है। 1 बी 1 2 1 2 1 2 धेरैजनाको त्यो रहेको छ। 1 2 1 2 धेरैजनाको रहेको छ। हुन्छ सर, हामी तपाईँको एन्सर लक गर्न गइरहेका छौँ। तपाईँले भनिसक्नु भएको छ पक्कै पनि एसिटिक एसिड अप्सन 4बाट तपाईँको अप्सन 4को एन्सर लक गर्छौँ है सर।
सरी सर, म भिडियोमा आउन सकिनँ है, मेरो फलो नै पुगेर रहन्छ।
हुन्छ सर।
ओके, हुन्छ हुन्छ विमल लामा सर, तपाईँको हामी एन्सर अप्सन 4 भन्नु होइन सर?
एक नम्बर, एक नम्बर।
हुन्छ, 1 नम्बरबाट तपाईँको एन्सर हामी लक गर्न गइरहेका छौँ। यतिखेरको समयमा तपाईँले भन्नुभएको छ साइट्रिक एसिड। Let's see तपाईँको एन्सर। एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु सर, तपाईँले पनि सही एन्सर दिइसक्नु भएको छ। नजिकैको पडोसी मित्र, तपाईँले सही एन्सर दिएर तपाईँले आफ्नो नाम लक्की ड्रमा समावेश गराइसक्नु भएको छ।
मेरो बायोमा रहेको युट्युब च्यानलमा चाहिँ भोलि बेलुकासम्ममा पक्कै पनि तपाईँहरूको नतिजा सार्वजनिक हुनेछ। विजेता बन्नुभयो भएन, प्रमाणपत्र जित्नुहुनेछ पक्कै पनि तपाईँले विजेता भएको अवस्थामा।
ल भोलि बिहान,
र विजेतामा पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ गरेर आउनेछ। हस्, thank you sir, कार्यक्रमसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
ल भोलि बिहान
हजुर
हजुरको होटेलमा भोलि बिहान भेट्न आउला त्यहीँ।
ओके सर, प्लिज एकदमै तपाईँलाई स्वागत गर्न चाहन्छु। यति भन्दै हामी अब कार्यक्रमको जुन चाहिँ साथीहरूलाई म जोइन गराउनतर्फ लम्किनेछौँ। यो कार्यक्रमको मेन उद्देश्य भनेको तपाईँ हामी बिचमा एउटा रमाइलो कार्यक्रम क्रिएट गर्नु हो र बौद्धिक क्षमतालाई वृद्धि गराउनु त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि जुन लाइक एकदम इजी इजी क्वेसनहरू हुन्छ त्यो भइसकेपछि आफूले जानेको कुरालाई रिमाइन्ड गर्नु हो मेन उद्देश्य। र एउटा पारिवारिक एउटा टिकटकमा चाहिँ हामी कसरी चाहिँ राम्रो एउटा कार्यक्रम पनि क्रिएट गर्न सकिन्छौँ र एकअर्काप्रति चाहिँ कसरी चाहिँ हुन्छ नि इन्टरटेनमेन्ट इन्जोय प्लस हुन्छ नि ज्ञानवर्धक हाँसौँ र जानौँ भन्ने नै हाम्रो मेन स्लोगन रहेको छ। यति भन्दै तपाईँहरूको लागि फेरि पनि हामी श्रोताहरूलाई जोइन गराउनेछौँ। जोइन गर्नको लागि मैले भनिसकेको छु तपाईँहरू भिडियोमा आउनुपर्नेछ। जोइन गरेको लगभग 30 सेकेन्डभित्रमा जोइन भइसकेपछि भिडियो र 1 मिनटभित्रमा चाहिँ तपाईँहरू म्युट बसेर लाइक कार्यक्रमको विषयमा कार्यक्रममा इन्भाइट गरिसकेपछि कार्यक्रममा तपाईँको नाम आइसकेपछि तपाईँहरू कार्यक्रममा आएर गेम खेल्न सक्नुहुनेछ। विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो सर? स्मरण लामा सर, विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? तपाईँको लागि अप्सन जहाँसम्म लाग्छ पर्दैन। ल अब भन्नुहोस् तपाईँले के एन्सर दिनुहुन्छ?
यो त के छ यसमा अप्सनै छैन।
अप्सन पर्छ सरलाई? ल अप्सन दिन्छु है त।
अप्सन
विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश रहेको छ चीन, भारत, अस्ट्रेलिया, जापान अथवा केराको बोट। ल भन्नु सर, विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो?
अप्सन
अप्सन 1 मा रहेको छ चीन, 2 मा रहेको छ भारत, 3 मा अस्ट्रेलिया र 4 मा रहेको छ जापान। सबै साथीहरू
यो चाहिँ
सुनिराख्नु भएको छ क्वेसनहरू, यस्तै खालको एकदम इजी इजी क्वेसनहरू रहेको छ। स्क्रिनमा डबल ट्याप गर्दै गर्नु होला है त।
इन्डिया,
खोइ त सर, हामीसँग 1 मिनटको समय हो, तपाईँको 1 मिनटको समय चलिरहेको छ है त।
इन्डिया नै हुनुपर्छ ल, इन्डिया नै हुनुपर्छ,
हजुर
इन्डिया नै हुनुपर्छ, भारत नै हुनुपर्छ।
सोचेर सम्झेर दिनु होला सर, सबै कुरा भारतमा मात्रै हुँदैन, हाम्रो नेपालमा पनि फल्छ केरा।
अप्सनमा छ र हाम्रो छैन नि।
अप्सन राखिदिउँ नि सर, हामी 5 नम्बरमा नेपाल पनि राखेँ सर मैले। ल
ए, धेरै भने
के गरौँ सर, विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? एकमा चीन रहेको छ, दुईमा भारत र तिनमा अस्ट्रेलिया, चारमा रहेको छ जापान र पाँचमा रहेको छ केराको बोट। अझ छमा नेपाल पनि चाहियो तपाईँलाई।
केराको बोट।
केराको बोटमा होइन सर केरा फल्ने।
यो इन्डिया र चाइना, नेपाल त होइन होला, नेपालमा किन त्यति धेरै हुन्न, भारतै गरौँ।
ओके, भारत भन्न चाहन्छु सर। कतै तपाईँ अझै अप्सन चेन्ज त गर्न चाहनुहुन्न? तपाईँको मुड कतै परिवर्तन त हुँदैन अब?
चेन्ज भनेको अब एउटा अलिकति लजिकवाला छ तपाईँको अप्सन चाहिँ केराको बोट पनि भन्नुभएको छ होइन?
लास्ट यो केराको बोर्ड मैले तपाईँलाई थपिदिएको मात्रै हो सर। देश भनिसकेपछि केराको बोर्ड कहाँ हुन्छ सर?
त्यही त,
केराको बोर्ड देश हो र सर क्या?
त्यही नै हो, भारतै होला।
ओके हुन्छ, हामी तपाईँलाई धेरै अलमल नगरिकन, धेरै साथीहरू पेन्डिङमा हुनुहुन्छ, आउने जाने क्रम जारी रहेको छ, रुल्स फलो नगरेको साथीहरूलाई चाहिँ मैले जोइन गर्न सकिएको छैन। त्यो भइसकेपछि तपाईँको लागि हामी अप्सन तपाईँको लागि पनि भोटिङ हेर्छौँ, साथीहरूको एन्सर पनि हेर्छौँ, के के भन्नुहुन्छ हेरौँ है त। विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो भनेर मैले सोधेको प्रश्न रहेको छ। चीन, भारत, अस्ट्रेलिया, जापान र यस्तै खालको अप्सनहरू राखिएको छ। र आजको विजेताले पाउनुहुनेछ प्रति व्यक्ति 200को साथमा प्रमाणपत्र पाउनुहुनेछ। र यो रिजल्ट भने चाहिँ मेरो युट्युब च्यानलमा आउँछ र युट्युब च्यानलमा तपाईँले हेरेर आफ्नो लाइक हुन्छ नि जुन प्राइज कलेक्ट गर्नको लागि, जुन प्राइज चाहिँ लिनको लागि मलाई टिकटकमा म्यासेज गर्न सक्नुहुनेछ। अनि त्यसै गरेर चाहिँ तपाईँले प्रमाणपत्र पनि पाउनुहुनेछ।
अनि यो तपाईँको
योभन्दा यतिखेरको समयमा तपाईँलाई मैले सोधिएको प्रश्नको एन्सरमा तपाईँले दिनुभएको छ अप्सन 1, यानि कि तपाईँले चीन भन्नुभएको छ नि त सर?
भारत, भारत।
ए भारत, अच्छा ओके, भारत लक गर्न गइरहेका छौँ, कृपया सुन्नुहोला। पक्कै पक्कै पनि ब्लाइन्ड आउनुभयो, अदृश्य मञ्चमा आउनुभयो, ब्लाइन्ड नै आएर तपाईँले सही आन्सर दिइ नै सक्नुभएको छ सर। तपाईँको फलोवर्स नभएको हिसाबले मैले तपाईँलाई एक चान्स दिएको थियो, एक चान्समा नै तपाईँले मौकामा चौका हानेर जानुभएको छ सर। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु सर। आगामी दिनमा चाहिँ तपाईँको फलोवर्स पुर्याएर भिडियोमा आउने कोसिस गर्नुहोला। Thank you सर.
अब एकदम बढाउनु।
यतिखेरको समयमा हामी छुट्टिन्छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। यति भन्दा है अब तपाईँहरूको पालो रहेको छ, तपाईँहरूको चान्स रहेको छ, तपाईँहरू आउनुहोला सर। तपाईँको लागि
32 नम्बरमा।
32 नम्बरमा जाँदै हुनुहुन्छ तपाईँ, 32 नम्बर रहेको छ। तपाईँ पनि हेर्दाखेरि सिंह सिंह जस्तै देखिरहेको छु र सिंहबाट नै तपाईँको लागि प्रश्न रहेको छ, सजिलो प्रश्न रहेको छ, सोचेर सम्झेर दिनुहोला। तपाईँको लागि समय सुरु हुन्छ। प्रश्न यस प्रकारको रहेको छ, सुनिल पाखरिन सरको लागि प्रश्न यस प्रकारको रहेको छ, सिंहको बच्चालाई के भनिन्छ? प्रश्न यो रहेको छ। अप्सन म तपाईँलाई दिनेछु, एकछिन नआत्तिकन मुटुको धड्कनलाई एकछिन कन्ट्रोल गरेर बस्नुहोला। सिंहको बच्चालाई के भनिन्छ? अप्सन 1मा रहेको छ डमरू भनिन्छ, अप्सन 2मा रहेको छ केसर भनिन्छ, अप्सन 3मा रहेको छ छावा भनिन्छ र अप्सन 4मा रहेको छ तावर भनिन्छ। अब भन्नुहोस् तपाईँ कुन अप्सन चुज गर्न चाहनुहुन्छ? सिंहको बच्चालाई के भनिन्छ? 200 रुपियाँ जित्ने मौका यो हो तपाईँको, भाग्य चान्स यो हो तपाईँको, सही एन्सर दिनुपर्ने हुन्छ प्रमाणपत्र जित्नको लागि। सिंहको बच्चालाई के भनिन्छ?
नम्बर 3 को सर।
अप्सन 1मा रहेको छ डमरू, अप्सन 2मा रहेको छ केसर, अप्सन 3मा रहेको छ छावा र अप्सन 4मा रहेको छ तावर। तावरलाई कोला?
डमरू सर, डमरू।
डमरू भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अलिकति सोचेर सम्झेर दिनुहोला। तपाईँ हेर्दा त तपाईँ पनि बाघ जस्तै हुनुहुन्छ, सिंह जस्तो नदेखिँदा पनि, तर खासमा त डमरू भनेको त बाघको बच्चालाई हो। मैले तपाईँलाई सोधेको छु सिंहको बच्चालाई के भनिन्छ, तपाईँलाई यति राम्रो हिन्ट्स अप्सन दिइसकेको छु। अप्सन 1मा डमरू, 2मा केसर, 3मा छावा र 4मा तावर। अब भन्नुहोला, तपाईँलाई मैले यति हेल्प गरेको छु कि यति जुन छ नि यस्तो हिन्ट्स त आजसम्म दुनियाँमा मैले कसैलाई दिएकै छैन।
नम्बर 3 को हजुर, नम्बर 3।
नम्बर 3मा के छ तपाईँलाई थाहा छ?
छावा होइन हजुर?
हो, छावा छ। के भन्न चाहनुहुन्छ तपाईँ? डमरुमा जानुहुन्छ कि छावामा जानुहुन्छ?
छावामा।
छावामा जाँदै हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
फाइनल हो यो?
फाइनल हो।
तपाईँ केसरतिर नजाने,
हजुर, नजाने।
टावरतिर जाँदै नजाने छन्। ओके, यतिखेरको समयमा हुनुहुन्छ हाम्रो सुनिल सर हुनुहुन्छ, सुनिल तामाङ सर जोडिनु भएको छ ललितपुरबाट।
हजुर हजुर।
उहाँको लागि मैले सोधेको थियो सिंहको बच्चालाई के भनिन्छ भनेर प्रश्न उहाँको लागि सोधेको थियो भने उहाँले भन्नुभएको छ डमरू, होइन सर?
हजुर।
डमरू भन्नुभयो नि।
होइन, छावा भने।
तल के आएको छ त?
हजुर।
कस्तो लाइक हुन्छ नि, तल साथीहरूले चाहिँ के लेख्नु भएको छ बढी जस्तो?
खोइ कोहीले लास्टको भन्नु भएको छ, कोहीको केसर, कोहीको 4 नम्बर, 4 नम्बरमा टावर भन्नुभयो होइन।
ओके ल, हो के हुन्छ तपाईँको लागि मैले राखेको प्रश्न थियो सिंहको बच्चालाई के भनिन्छ भन्ने प्रश्नमा तपाईँको लागि अप्सनहरू राखेको थियो डमरू, केसर, छावा र तावर। यसको सही आन्सर तपाईँले दिनुभयो या भएन हामी चेक गर्न गइरहेका छौँ। रेडी, सुन्नुहोला, 1 2 3 4। लास्टमा आएर तपाईँले लास्ट एन्ड फाइनल जोस र जाँगर सही आन्सर दिएर जानुहुन्छ जस्तो मलाई लागेको थियो, तर तपाईँले सही आन्सर दिन सक्नु भएन। खैर केही छैन सर, आगामी दिनमा आएर सही आन्सर दिने प्रयास गर्नुहोला। आजको लागि सहभागिता जनाउनु भयो, सहभागिता नै ठुलो कुरा रह्यो तपाईँको, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसको सही आन्सर चाहिँ पक्कै पनि केसर रहेको थियो है सर। अब नबिर्सनुहोस्, भोलि पनि आउनु भन्दा नि, भोलि भन्दा नि अब हामी चाहिँ लाइभ चाहिँ आउँछौँ। लाइभमा भलाकुसारी तपाईँहरूसँग कुराकानी गर्न चाहिँ हाम्रो प्रोग्राम चाहिँ आउँछ नेक्स्ट विकको ठ्याक्कै शनिबार बेलुका। अब नेक्स्ट टाइम म चाहिँ विङ बनाइदिनु होला है त सर, विङ बनाइदिनु होला भन्नुभएको छ। पक्कै पनि तपाईँलाई विङ्स सबै बनाउँछौँ सर, हामी पखेटा लगाइदिन्छौँ, तपाईँ उड्नु होला विङ्स लगाएर होइन।
ओके, यति भन्दै यतिखेरको समयमा छुटिन्छौँ। Okay, good night, I love you. Bimal Tamang Bomjan. सुतेर जान्छ भन्दा नि सुतेर जान्छ होइन, छुटेर जान्छ, सुतेर जान्छ। Bye bye.